यो सुन्दर ट्रफी जुन ऐतिहासिक ट्रफी पनि, कारण नेपाली महिला क्रिकेटकै इतिहासमा पहिलो फ्रेन्चाइज प्रतियोगिताको ट्रफी। यही ट्रफीलाई आयोजक क्विन्स इभेन्ट प्राइभेट लिमिटेडले फाइनल अगाडि बुधबार दुई कप्तान रुबिना छेत्री र इन्दु वर्मा सहित प्रदर्शन गर्यो रमणीय स्थल चन्द्रागिरीमा। यो ट्रफीको लागि बिहिबार रुबिना छेत्रीको क्याट क्विन्स काठमाडौँ र इन्दु वर्माको चितवन राइनोजले टियु मैदानमा प्रतिस्पर्धा गर्नेछन्। वुमेन्स च्याम्पियन्स लिग WCL को उपाधि जिती ट्रफी उचाल्नेमा दुवै कप्तान आत्मविश्वासी छन्। क्याट क्विन्स काठमाडौँले शानदार कमब्याक गरी उपाधिको दावेदारी प्रस्तुत गरेको हो। पहिलो खेलमै चितवन राइनोजसँग हारेको थियो, तर पहिलो हारपछि टिमलाई मजबुत बनाउँदै लगेको क्याट क्विन्सकी कप्तान रुबिना छेत्री फाइनल अगाडि यसो भन्छन्।
डेफिनेटली अब एउटा लस पछाडि जस्तो किसिमले टिमले कमब्याक गरेको छ होइन, एकदमै फाइटिङ स्पिरिट देखाएको छ। हिजोको म्याचमा पनि अब 44 विदाउट लसमा एकैचोटि 70मा प्याक हुनु भनेको that's what my team is होइन। सो अब उनीहरूलाई थाहा छ हामी कस्तो पोजिसनमा स्ट्यान्ड गर्छौँ भनेर होइन। सो एउटा कन्फिडेन्स अटोमेटिकली बिल्ड भएको छ होइन। प्लस अब सबै टिममा एउटा हङ्गर हुन्छ कि जित्ने होइन। सो त्यही हङ्गर र अब हुन्छ नि त्यही किसिमको कन्फिडेन्सले चाहिँ हामी भोलिको म्याचलाई चाहिँ एउटा भाइटल म्याचको रूपमा चाहिँ लिइरहेछौँ।
क्याट क्विन्सकी कप्तान रुबिना छेत्री टिमकै बलियो खेलाडी पनि हुन्। ब्याटिङ र बलिङमा खरो उत्रिसकेकी छिन् जारी प्रतियोगितामा। उनले 212 रन जोडिसकेकी छिन् र सर्वाधिक रनकर्ताको अग्रसूचीमा छिन्। यो क्रममा उनले दुई अभिजित अर्धशतक पनि प्रहार गरेकी थिइन् भने बलिङमा 5 विकेट पनि लिइसकेकी छिन्। यही बलियो प्रतिद्वन्द्वीलाई लिगको पहिलो खेलमा हराएको चितवन भने अपराजित छ। यही अपराजित यात्रालाई निरन्तरता दिने बताउँछिन् चितवन राइनोजकी कप्तान इन्दु वर्मा।
एकदमै एक्साइटेड होइन, अब सबै म्याच जितेर नै आएको छ, अब अनबिटन फोर चारवटै म्याच जितेर आएको छौँ। त्यसका बावजुद पनि अब भोलि फाइनल भएको कारणले चाहिँ हामी अझै पनि जस्तो जित लिएर आएको छौँ त्यसैलाई निरन्तरता दिनेछौँ र जितेर जानेछौँ।
फाइनलमा काजोल श्रेष्ठ र सर्वाधिक विकेट लिने खेलाडी कविता गौतमको प्रदर्शन प्रमुख बन्न सक्छ। दुवै टिम बलिङ, ब्याटिङ र फिल्डिङसँगै आत्मविश्वासमा चुस्त देखिएका छन् मैदानमा। यही कारण फाइनल रोमाञ्चक हुने अनुमान गरिएको छ। क्याट क्विन्स र चितवन राइनोज बीचको फाइनल खेल बिहिबार टियु खेल मैदानमा हुनेछ।